लु जम्मैलाई म फुलन्देको आमाको नमस्कार। आज मेरो हेप्पी बर्थडे रे के, म जन्मेको रे। अनि जम्मैले थाहा पाएको छ, हुन त म मनाउँदिनँ थिएँ, तर पनि अब भाग्यमानीलाई घुमिफिरी आउँछ।
स्पेसली यो मेरो बर्थडेमा त यस्तो लाग्छ कि उमेश राई भन्दा नि फुलन्देको आमालाई विस गर्ने धेरै पाएँ, किनकि मेरोमा फेसबुक पोस्टमा अनगिन्ती पोस्टहरू आएको छ चिन है फुलन्देको आमाको लागि। म यो भन्ने अब कतिलाई त कन्फ्युज पनि हुनसक्छ नि, फुलन्देको आमा हो कि होइन, अरू बेला ढुङ्ग्री मुन्री लगाएर आउँथ्यो भनेर। नक्कली फुलन्देको आमालाई चाहिँ अनमोल केसीलाई धेरै अब साइड हानौँ भन्ने सोच बनाएको थिएँ। फेरि अब मनकारी मान्छे अब उमेर जल्दो बल्दो आमासँग मिल्दै भुवन केसी भएको कारणले गर्दै कान्छी आमा बनेर छोरो कान्छी आमा बन्ने छोरो बनाउनु पर्यो अनमोल केसीलाई चाहिँ भन्ने खालको नि अब।
हे जति खोल्नु खोल्छौ आज बाउको पोल खोल, कान्छी आमा म बन्छु है छोरा अनमोल।
अनि ल अब भ्यालेन्टाइन मनाउनकै लागि मात्र पनि कतिले I love you भनिरहेको हुन्छ नि त, अब अरू दिन पनि भने पो अब फुलन्डे डेटिङ गयो आज त भन्न सजिलो भयो नि त। मैले स्ट्रगल गर्नुपर्ने रहेछ भनेर मैले दोहोरी साँचमा रातिको ड्युटी गरेँ। 6000 7000 सेलरी हुन्थ्यो। कहिले ढिलो गइयो भने कहिले जाँदै गयो भने काटेर आउँथ्यो, 4-5 हजार आउँथ्यो। अनि दुःख सुनायो भने मान्छेलाई त्यही दुःखको आफ्नो कमजोरीपन खोजेर मान्छेले हेप्छन्, तर पनि मलाई हेप्नुहोस्, तर पनि यति कुरा तपाईँले गर्व गर्नुहोस् कि म मनमा केही नराखी बोल्ने मान्छे, किनकि म एक दिन मर्नेवाला हुँ।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आज स्पेसली फेब्रुअरी 14 यानि कि भ्यालेन्टाइन्स डे, प्रेम दिवस, प्रणय दिवस, यी एउटै अर्थ जनाउँछ। यहाँहरूलाई सबैजनालाई पनि प्रेम दिवसको शुभकामना। र आज भने मेरो साथमा यस्तो अहिलेको चिर परिचित एकदमै व्यस्तता एकदम हास्य कलाकार हुनुहुन्छ मेरो साथमा यति बेला, दुईटा नामले चिन्नुहुन्छ यहाँहरूले र उहाँसँग फेब्रुअरी 14 को स्पेसली सुख दुःखका कुराकानी यहाँहरूमाझ हामी सेयर गर्न लागेका छौँ र उहाँ चाहिँ भ्यालेन्टाइन डेको दिनमै जन्मिनु भएको रहेछ। सो यसै विषयमा हामी सुख दुःखका कुराकानी गर्न यति बेला मेरो साथमा हुनुहुन्छ उमेश राई, यानि कि यहाँहरूले यो नामबाट चिन्नुहुन्छ फुलन्देकी आमा। एकदमै ह्यान्डसम भएर आउनुभएको छ आज र यहाँहरूले देख्न सक्नुहुन्छ ह्याप्पी बर्थडे लेखेको, एकदमै so sweet happy birthday Umesh भनेर लेख्नु भएको छ। यो केक पनि हाम्रो अगाडि देख्न सक्नुहुनेछ र उहाँले सेलिब्रेट पनि गर्दै हुनुहुन्छ आज। सो कति वर्षको बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्छ म सेयर गर्छु। नमस्कार, स्वागत छ यहाँलाई।
सर्वप्रथम विशाल चौतारी युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण नेपाली मेरो अग्रज दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू सम्पूर्णमा म उमेश राई फुलन्देको आमाको सेवा सेमुना सेवा र जोजोलोपा झोरले तासुदेलक फ्याफुल्ला। अनि त्यसै विशाल चौतारीका सञ्चालिका एकदमै राम्री मायाजी, तपाईँलाई पनि सेवा नमस्कार भन्न चाहन्छु। आजको यो मेरो बर्थडे कति वर्ष ला हिसाबै पो गर्नुपर्छ, जन्मदिन चाहिँ थाहा छ कि, तर कति वर्ष त्यस्तै 24 25 26 27 कुन चाहिँ म त्यतिमा एउटा हो, 28 29 30 त्यति धेरै त होइन, गर्नै पर्छ जन्मेको सालदेखि लिएर सबै।
कति सालमा जन्मिनु भएको?
म 48 साल हजुर,
48। 48 भनेपछि
नभन मैले धेरै भएर बुढो मान्छे भयो भन्छ कि मान्छेले मलाई।
First of all Vishal Chautari TV अनि मेरो तर्फबाट यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much हजुरहरूलाई। अनि तपाईँलाई आज स्पेसली भ्यालेन्टाइन डे हो, प्रेम दिवसको तपाईँलाई पनि शुभकामना छ।
Still single.
ठिक छ, तैपनि त्यही र त शुभकामना दिएको, छिटै कपाल बन्नुहोस्। आज डेटिङ सेटिङ होला, हामी थोरै कुराकानी गरिसके पछाडि।
My God, मेरो अफिसमा काम हुन्छ, डेटिङ त्यही हो। ओके, स्पेसली केक कस्तो लाग्यो यहाँलाई?
स्पेसली यो मेरो लागि यार एकदमै संसारमा नभुल्ने, संसारमा जतिसम्म म रहन्छु त्यति बेलासम्म नभुल्ने यति धेरै यो केक, म एकदमै भावुक भइहाल्छु यो केकहरू देख्दाखेरि, किनकि यसमा यो केक त आफैमा राम्रो राम्रो छँदैछ, तर यति धेरै राम्रो मन विशाल चौतारी लगायत म सम्पूर्ण मेरो अगाडि अहिले विशाल चौतारी हेरेर बस्नुहुने सम्पूर्णलाई म के जानकारी पनि दिन चाहन्छु भने केक बर्थडे मनाउँदाखेरि सायद आफैले किन्छन् होइन, तर त्यो त्यस्तो खालकोमा म परिनँ। एकदमै म आफूले आफूलाई लक्की भएर होला सायद यो केक भनेको सरप्राइज थियो विशाल चौतारी प्लस अनि मेरो सम्पूर्ण साथीभाइहरू तपाईँ लगायत अनि माया मैले खुलाउनै पर्छ न, तपाईँको चोइस हो।
यो चोइस चाहिँ मेरो है फेरि।
एकदमै thank you so much. अनि विशाल चौतारीलाई पनि specially thank you so much. अनि यो केक को लागि मेरो सरप्राइज दिन आउनुहुने सम्पूर्ण साथीहरूलाई मैले सम्झिनै पर्छ नि है। रश्मि राई, अशोक राई, अशोक चामलिङ राई, अनि पवित्र बायङ राई, अनि जीवन ठुलुङ, अनि विशाल राई त विशाल चौधरीको फादर नै हुनुहुन्छ, उहाँलाई नसम्झे पनि सबैले चिनिहाल्नुहुन्छ। उहाँहरू सम्पूर्ण टिमहरू अनि रेनका अनि सम्पूर्ण साथीहरू, धेरैजना साथीहरू हुनुहुन्छ, मैले छुट्याएँ होला। उहाँहरूको सम्पूर्णको यो मेरो बर्थडे सेलिब्रेटको लागि उहाँहरूको चोइस एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। साँच्चीकै मैले नै सेलिब्रेट गर्नुपर्दा पनि मैले केक खोज्न गएँ भने यति राम्रो म पाउँदिनँ थिएँ। तपाईँहरूको हेर्नु न, मान्छे स्टाइलिस, सम्पूर्ण तपाईँहरूको हरेक क्या एकदमै तपाईँहरू जस्तो स्मार्ट हुनुहुन्छ नि मेरो साथीभाइहरू आजको लागि यो तयारी गर्दैन नि, सम्पूर्ण स्मार्ट हुनुहुन्छ, त्योभन्दा पनि स्मार्ट केक छ, हेर्नु कस्तो राम्रो, खुसी लाग्यो।
ओके, अझै पनि धेरै हाँसी खुसी र धेरै उन्नति प्रगति होस्, यहाँलाई शुभकामना।
हजुर, thank you so much.
okay, अब भने तपाईँलाई आज बर्थडे विस फर्स्टमा कसले गर्नुभएको थियो? फर्स्टमा कसको आयो?
खोइ मलाई थाहा भएन, म सुतिरहेकै बेलामा धेरै म्यासेजहरू अनि ऊ म्यासेज प्लस ऊहरू के अरे पोस्टहरू आएको थियो फेसबुकमा। अब कसले गर्यो, अब
फर्स्टमा कसको देख्नुभयो?
फर्स्टमा मैले बिर्सिहालेँ, अब धेरैजनाको देखेँ। जितु नेपाल दाईको उहाँको पनि स्पेसली थियो, उहाँ दाईलाई पनि यही विशाल चौतारी मार्फतबाट दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चीकै मैले सोचेको थिएँ मेरो अग्रज र मेरो नजिकको साथीहरूलाई बोलाएर सेलिब्रेट गरौँ, एक मनले लाग्छ। तर अर्को कुरा म किन बर्थडे सेलिब्रेट गर्दिनँ थिएँ भने अर्को कुरा यो पनि खोलाउँछु, किन यस सबै भव्य बनाउन सकिन्थ्यो होला, भव्य नहोला तर थोरै राम्रो गर्न त सकिन्थ्यो, तर पनि त्यो पनि मैले किन सोचिनँ, त्यो गर्दिनँ जस्तो लाग्थ्यो। किनकि म आफैमा पनि एउटा गाउँमा जन्मेको मान्छे, अब त्यो बर्थडे भन्ने कुरा अहिलेसम्म मनाएको थिइनँ, तर अहिले एकदमै अहिले आएर चाहिँ सबैको मायाले गर्दाखेरि मनाउनु पर्ने रहेछ। जोस जागर चल्दैछ, तपाईँहरू उच्काउँदै हुनुहुन्छ। किनकि मैले त्यो जितु दाई अनि सम्पूर्ण मेरो अग्रज जति पनि हुनुहुन्छ नि, मेरो आमा बुवा जति पनि साथीभाइलाई भेला पारेर मैले इन्भाइट गर्नुपर्ने थियो, मैले मनाउनु पर्ने थियो जन्मदिन, त्यो किन चाहन अहिले म खुलाउँदैछु।
तर किन चाहनु भएन त्यो चाहिँ?
किनकि मैले अहिलेसम्म बर्थडे कहिले मनाएको छैन। पोहोर साल मैले मनाएको थिएँ, कसरी मनाएँ त्यो पनि सरप्राइज नै भएको थियो। आज जसरी तपाईँहरूले सरप्राइज विशाल चौधरी प्लस साथीभाइहरूले मलाई सरप्राइज दिनुभयो नि, पोहोर पनि त्यस्तै सरप्राइज भएको थियो। मुस्कान नाना, उहाँलाई भित्री हृदयदेखि सम्झना चाहे आजको दिन पनि पोहोरको, अनि निकेश सरहरू सम्पूर्ण उहाँहरूले पोहोर पनि मलाई यसरी नै झुकाएर सरप्राइज दिनुभएको थियो। अनि त्यो 2 साल भयो अहिले बर्थडे मैले मनाएको, तर मैले मनाएको के भन्नु र अरूले मनाइदिनु भएको एकदमै म आफूले लक्की ठान्छु, यति धेरै माया। अनि म त्यो गाउँमा जन्मेको हुनाले गर्दाखेरि बर्थडे मनाएको छुइनँ के गाउँमा। अब हुन्न, अब गोबर सोर्ने मान्छेले यति राम्रो केक छुन कहाँ पाउनु गर्थ्यो, अहिले त म त्यसरी हुन्थ्यो। अनि कहिले पनि त्यो बर्थडे मनाउने, कसरी मनाउने, कसलाई बोलाउने एउटा सायद तरिका पनि पो थाहा छैन होला मलाई। तर पनि अहिले तपाईँहरूले यति धेरै मनाइदिनुहुन्छ, स्वर्गको आनन्द लिइरहेको छु कि एकदमै यो रमाइलो खुसी त्यो पल एकदमै।
यहाँहरूले थाहा पाइसक्नुभयो आज चाहिँ बुबा बनेर आउनु भएको छ फुलन्देको आमा। पछिल्लो समयको चर्चित रियालिटी सो हो मुन्द्रेको कमेडी क्लबबाट यहाँहरूले एकदमै रुचाउनु भएको छ, एकदमै माया गर्नुभएको छ र पछिल्लो समय झन् एकदमै चर्चित हुनुभएको छ र उहाँ एकदम ट्यालेन्टेड पनि हुनुहुन्छ र अर्को साल झन् योभन्दा धेरै केकहरू काट्न पाइयोस् होइन। ओके, आज विशेष अनि कसलाई मिस गर्नुहुन्छ, कसलाई सम्झिनु भयो आज, कसलाई सम्झिनुहुन्छ भनौँ न आफ्नो जन्मदिनमा चाहिँ?
जन्मदिनमा स्पेसल त मैले आमालाई सम्झिनुपर्छ। आमालाई मैले फोन गरेको थिएँ बिहान, तर त्यही के गर्नु, मेरो आफ्नो आमा गाउँमा हुनुहुन्छ। अनि मैले फोन गरेको थिएँ, अनि आमालाई फोन गर्दाखेरि चाहिँ मैले ठुलो मम्मीलाई चाहिँ फोन गरेको थिएँ। ठुलो मम्मी, हाम्रो आमा फोन बोक्नुहुन्न, अनि उहाँलाई आमासँग कुरा गर्नु पऱ्यो भनेर मैले मम्मीलाई फोन गरेको, तर उहाँ काम गर्न गइसक्नु भएको रहेछ। अनि मम्मीलाई सम्झिन्छु, अनि सम्पूर्ण सबैलाई सम्झिन्छु। मलाई जति पनि परिवारमा मेरो आमा बुवा मम्मी सबै होइन, आमा बुवा मम्मी सरी, आमा बुवा अनि भाइ बहिनीहरू सबै नै हुनुहुन्छ एकदम।
को को हुनुहुन्छ अहिले परिवारमा? ओके,
अनि सम्पूर्णलाई सम्झिन चाहन्छु यति राम्रो स्पेसल डेमा। अरू पनि त मलाई माया गर्ने भने सम्पूर्ण दर्शकहरू पनि मेरो आमाभन्दा कम हुनुहुन्न, मिडियाकर्मीहरू सम्पूर्णलाई म सम्झिन चाहन्छु। मलाई अनि यति राम्रो होइन स्थान दिने, काम दिने, सिकाउने सम्पूर्ण मेरो गुरुहरू पनि आमा बुवा नै हुन्।
सबैलाई म सम्झिन्छु यो।
ओके, अब थोरै रमाइलो गरौँ न त। अब फेब्रुअरी 14मै जन्मिनु भएछ, कसको लागि जन्मिनु भयो थाहा भएन। अहिलेसम्म भ्यालेन्टाइन डे स्पेसल चाहिँ कसरी मनाउनु भएको छ अथवा भनौँ न त्यो कसरी लिनुहुन्छ यो भ्यालेन्टाइन डेलाई, फेब्रुअरी 14लाई चाहिँ?
फेब्रुअरी 14लाई एकदमै अब म राम्रो लिन्छु होइन। अब जुनै पनि यो फेब्रुअरी 14लाईमा चाहिँ अब कतिलाई अब पर्पज राख्छन् है, अनि त्यस्तो बिचरा छैन, मैले त्यो मनाउँदिनँ।
प्रपोज राख्नु भएको छ कि छैन?
त्यही त अब आफ्नै बर्थडे त नमनाउने मान्छे फेब्रुअरी 14 के नै मनाउँथेँ र मनाउँछु कसरी अब आफ्नै तरिकाले साथीभाइ घुमघाम भेटघाट, अब गर्लफ्रेन्डसँग नभए नि स्पेसल अझ भ्यालेन्टाइन डे हो भनेपछि र नामैले काफी छ क्या, भ्यालेन्टाइन नै प्रेम दिवस, एकअर्काले प्रेम गर्ने दिन भने साथीभाइसँग प्रेम साथासाथ गर्छु त्यस्तै।
भनेपछि अहिलेसम्म गर्लफ्रेन्ड भेट्नु भएको छैन कि ढाँट्नु भएको?
छैन छैन होइन, अब भएको भए त कहाँ अनि आज यसरी अब बोल्न पाइन्थ्यो।
हाँस्दै हुनुहुन्छ, होइन देखाउनु पर्छ भनेर नभन्नु भएको?
होइन होइन, त्यस्तो छैन मेरो गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन।
अहिलेसम्म लभ नै परेको छैन कि बिहे गरिसक्नुभयो? वा झुट बोल्दै हुनु कि बिहे गरिसक्नु?
होइन होइन, छैन, बिहे पनि भएको छैन, गर्लफ्रेन्ड पनि छैन। अब सब कुरा हुन्छ, बिस्तारो खुल्छ नि।
अब कहिलेतिर पाइन्छ त यसरी हामीले भ्यालेन्टाइन डेको पनि शुभकामना दिन दुवैजनालाई होइन, दुवैजनासँग कुराकानी गर्ने मौका कहिले मिल्छ?
त्यो आतुर नगर्नुहोस् न हो, तपाईँहरूलाई नै बोलाउने हो, खुलाउने हो। यदि मैले
कति टाइम लाग्ला भनेको? अब
जुऱ्यो भने अहिलेको अहिले पनि हुने हो, त्यो कुनै आपतको कुरा होइन। अब अरू जस्तो अब निर्माण कार्य जस्तो त्यो ए योजना बनाइराख्नु पर्ने छैन, बिहे न हो, एकैछिनमा अब खुलिहाल्ने कुरा हो त्यो आपत।
तपाईँलाई चाहिँ कोहीबाट त्यो भ्यालेन्टाइन डेमा होइन कोहीबाट त्यस्तो प्रपोज अथवा I like you, love you, अब लभ you त धेरै दर्शकबाट नै आउँछ स्पेसली होइन, स्पेसली अनि रोज दिने त्यस्तो केही दिने कोही भेट्नु भएको छ कि छैन तपाईँलाई दिने चाहिँ?
आउँछ आउँछ आउँछ, अरू बेला पनि आउँछ। छैन हौ, दिँदै दिँदैनन् साँच्चीकै। यो फुलन्देको आमा भनेरै हो कि क्या हो, दिँदै दिँदैनन्। अलि रोजहरू
कसैले दिनु भएको छैन अहिलेसम्म?
लभ you त भन्नुहुन्छ अब, तर पनि एउटा अरू बेला पनि भनिरहेको होला भनेर वास्तै हुन्न कि
त्यो भए पनि कुनै राम्रै केटीले भन्दा त अलिकति वाउ हुन्छ नि।
हुन्छ। अनि ल अब भ्यालेन्टाइन मनाउनकै लागि मात्र पनि कतिले I love you भनिरहेको हुन्छन् नि त। अब अरू दिन पनि भने पो अब भ्यालेन्टाइन डे हो, अब जसलाई पनि I love you भन्न पाइन्छ भनेर त्यो दिन चाहिँ स्पेसली धेरैको आउँछ। अब मैले के सोच्ने, अब रमाइलोमै अब सोच्नु पऱ्यो नि मैले त्यसलाई रमाइलो होला भनेर।
ओके, अब फुलन्देको आमालाई चाहिँ होइन बोइजहरूको आमालाई कतिको आयो यस्तो प्रपोजलहरू होइन, अनि बर्थडे स्पेसल भनौँ न बोइजहरूबाट चाहिँ कति आयो?
एकदमै धेरै आयो बोइजहरूबाट मात्र नभएर सबैबाट आयो। स्पेसली मेरो बर्थडेमा त यस्तो लाग्छ कि उमेश राई भन्दा नि फुलन्देको आमालाई विस गर्ने धेरै पाएँ, किनकि मेरोमा फेसबुक पोस्टमा अनगिन्ती पोस्टहरू आएको छ, त्यसमा धेरै जसो त फुलन्देको आमाको फोटो राखेर अब पोस्ट गरेका छन्। त्यही भएर चाहिँ मलाई भन्दा धेरै त फुलन्देको आमालाई आएको रहेछ जस्तो लाग्नु पऱ्यो नि त यो बर्थडे विस र भ्यालेन्टाइनको विसहरू धेरमा। अब ह्याप्पी बर्थडे उमेश राई भनेर कमै मात्र पाउँछु, ह्याप्पी बर्थडे टु यो फुलन्देको आमा भनेर धेरै पाएपछि फुलन्देको आमालाई चाहिँ धेरै विसहरू आएको रहेछ भ्यालेन्टाइन प्लस बर्थडेको चाहिँ।
ओके, अब जति पनि तपाईँको वेल विसर्सहरू हुनुहुन्छ होइन, अनेस्टली भन्नुपर्दाखेरि फुलन्देको आमाको क्यारेक्टर त्यो साउन्डमा चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ? Thank you of course भन्नुहुन्छ।
मजाले म अघिदेखि त्यही मेलो कुर्दै थिएँ, स्पेसली फुलन्देको आमाकै टोनबाट। स्पेसली आज म के जानकारी दिलाउन चाहन्छु भने घरिघरि हातहरू घुमाउँदा यी नेल पोलिसहरू देखिरहनु भएको छ होला। एकदमै हिजो मात्र म मुन्द्रेको कमेडी क्लबको सुटबाट सुटिङ सकेर आएको, यो नेल रिमुभर पनि सकिएको छ मसँग, एकदम मेकअप आर्टिस्टहरू पनि हिँडिहाल्नु भयो, त्यो नेल रिमुभ पनि गरेको छुइनँ।
यहाँहरूले गिफ्ट दिनु होला कोही हुनुहुन्छ भने।
अनर्थ नसोच्ने होइन, किनिहाल्छु, 30 रुपियाँ त पर्छ, अनि 30 रुपियाँ त्यो किन्न पनि नभ्याएको के, बेलुका सुटिङमा आयो, आज बिहान अब यसरी भ्यालेन्टाइन अब बर्थडे यसो साथीभाइहरूसँग कुरा गर्दामा त्यो यो चाहिँ के भन्ने अनर्थ नसोचिकन यो फुलन्देको आमा नै रहेछ भनेर एउटा चिनो पनि रह्यो आजको दिनमा। किन अरू बेला पनि नेल पोलिस लाएर हिँड्छ कि क्या, यो कस्तो खालको मान्छे भनेर त्यो पक्कै पनि नसोचिदिनु होला, सोचिदिनु हुन्न, तपाईँहरूले बुझ्नु भएको छ। अनि यो नेल रिमुभर पनि गएको छैन, चिनो है फुलन्देको आमाको लागि म यो भन्ने। अब कतिलाई त कन्फ्युज पनि हुनसक्छ नि, फुलन्देको आमा हो कि होइन, अरू बेला ढुङ्ग्री मुन्द्री लगाएर आउँथ्यो भनेर सोचिरहने पनि कति होला नि, उहाँहरूको लागि चाहिँ फुलन्देको आमाको चिनो नेल रिमुभर। मैले नेल रिमुभ गरेको छुइनँ, अब इन्टरभ्यू लगत्तै म रिमुभ गर्छु।
ओके, अब फुलन्देको आमाको
स्वरबाट भन्नु भने
स्वरबाट चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ?
लु जम्मैलाई म फुलन्देको आमाको नमस्कार। आज आज मेरो हेप्पी बर्थडे रे के, म जन्मेको रे। अनि जम्मैले थाहा पाएको छ। हुन त म मनाउँदिनँ थिएँ, तर पनि अब भाग्यमानीलाई घुमिफिरी आउँछ। हुन त यो बर्थडेको केक किन्ने पैसा नभएर पनि होइन, अब सबैले बोलाएर चाहिँ अब जम्मैलाई भेला पारेर खाउँ मनाउँ भन्ने एउटा मनमा पनि थियो। फेरि आफ्नो कामहरू मैले अब अगाडि नै मेरो कामहरूलाई पनि यताउति वचन दिएको छु। यो कार्यक्रम सके पछाडि यहाँको कुराकानी सकेपछि त्यो कार्यक्रममा पनि जानु छ मैले। तर पनि अब अहिले चाहिँ के भनेदेखि उहाँ यति धेरै माया गरेर चाहिँ उहाँहरूले यति राम्रो विशाल चौतारी अनि मेरो साथीहरू रश्मि, अशोक, पवित्र अनि थुप्रै माया विशाल राई सबैले मिलेर चाहिँ लु तपाईँको लागि चाहिँ हामी केक काट्छौँ भनेर यति धेरै राम्रो माहौल तताइदिनु भयो। अनि यो त अब छँदैछ यहाँको खुसी। अर्को खुसी चाहिँ के भने सम्पूर्ण दर्शकहरूले चाहिँ फेसबुकभरि नै हो ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना, प्रगतिको धेरै धेरै होस् भन्नुभएको छ। त्यो आशीर्वादको लागि चाहिँ म फुलन्देको आमाको भित्री हृदयदेखि लु धेरै धेरै धन्यवाद अनि आशीर्वाद छ है। अनि अर्को तपाईँहरूलाई चाहिँ के जाति धेरै
भ्यालेन्टाइन डे
हौ त्यो डे पनि भ्यालेन्टाइन डेको पनि शुभकामना। डेटिङ जानुभएको होला, राम्ररी डेटिङ सफल बनाएर आउनु। कोही जान लाग्नु भएको छ भने मिलाएर राम्ररी टाक टाक टुक टुक जानु।
हुन्छ,
त्यति भन्छु। फेरि पनि म thanks चाहिँ एक वान सेकेन्ड, सम्पूर्णको यति धेरै विस गर्नुभएको छ, यति धेरै प्रगतिको सफलताको कामना अनि हरेक चालेको पाइलाहरू त्यो शिखरमा पुगोस् भन्नुभएको छ। साँच्चीकै मलाई मेरो कामले पुग्छ पुग्दैन, तर मेरो मनले पुगिसक्यो त्यो ठाउँमा। तपाईँहरूको यति धेरै त्यो शुभकामनाहरू मैले मनमा लिइसकेँ। त्यो शुभकामनाहरू सँगै मलाई पनि एकदमै रहर थियो। तपाईँ सम्पूर्ण साथीभाइहरूले मेरो नजिकमा भएकोहरूलाई चाहिँ एकदमै सरी भन्न चाहन्छु, किनकि मैले यो सेलिब्रेट गर्छु भनेर होइन, एकदमै साथीभाइहरूले एकदमै सेलिब्रेट गराइदिनु भएको यो बर्थडे सेलिब्रेट गरेछ, केक राखेछ अगाडि, हामीलाई बोलाएन चाहिँ त्यो प्लिज नसोचिदिनु होला। मैले कहिले पनि बर्थडे सरप्राइज हो, एकदम सरी भन्छु।
यो हामीले सरप्राइज हो
अनि धेरै मिडियाकर्मी साथीभाइहरूले पनि इन्टरभ्यू दिनुपर्छ, लिनुपर्छ, के काट्नुपर्छ, हामी काटिदिन्छौँ गरिदिन्छौँ भन्नुभएको र एकदमै विशाल चौधरीबाट thank you भन्न चाहन्छु। तर पनि thank you plus sorry पनि भन्न चाहेँ, किनकि मैले अब यो काम यो थोरै अब सकेपछि तपाईँहरूसँग भेट भएपछि धेरै रमाइलो गर्न मन लाग्छ, इन्जोय गर्न मन लाग्छ। तर यो काम सकेपछि यो थोरै अब उहाँहरूले दिनुभएको सरप्राइज सकेर म अर्कै काममा जानुपर्छ। उहाँहरू पनि अब मैले भुलाउनु हुन्न। सेलिब्रेट भनेको अर्को साल कुनै साल गरौँला, त्यसको लागि सरी भन्न चाहन्छु। र सम्झिनु भएको धेरै धेरैलाई धन्यवाद। यो चाहिँ अहिले पनि फेरि वान सेकेन्ड के भन्छु भने आफूले मात्रै सेलिब्रेट गरेछ हामीलाई बोलाएनछ भने प्लिज नसोचिदिनु होला, सरप्राइज छ उहाँहरूको है। एकदम thank you so much अनि love you all, happy Valentine day फेरि सम्पूर्ण।
ओके, उहाँले बुझ्नुहुन्छ।
एकदम बुझ्नुहुन्छ।
फुलन्देको आमालाई कति राम्रो कोट लाउनु भएको रहेछ कि अघिदेखि मैले हेरिरहेको छु, कसको गिफ्ट हो स्पेसली?
यो आफैले किनेको, आफैले किनेको यो काठमाडौँ महल।
ओ my God, कहाँ किन्नुभएको?
मेरोमा केही झुट बोल्ने बानी छैन।
कति पर्यो भन्न मिल्छ? आज खुसी सेयर गर्दैछौँ हामीले, नढाँटी भन्नुपर्दा कति?
अब 2500 रुपियाँको।
2500 रुपियाँको। ओके, धेरै राम्रो छ।
Thank you so much. म धेरै महँगो यसो है, अब कपडा भनेको अब कसैले सस्तो लायो महँगो लायो भन्ने पनि कोही हुन्छन्, तर पनि त्यस्तो होइन। मलाई चाहिँ मन पऱ्यो भने 100को भेष पनि राम्रो लाग्छ र अब आफूलाई मन परेको छ भने त्यही 100 पर्ने जस्तो भेषलाई पनि 2-3 हजार लाउँदा पनि केही महँगो लाग्दैन। त्यही भएर मलाई राम्रो लाग्यो। अब प्राइस त त्यस्तै हो।
ओके ओके, अरू कुराहरू पनि म जोड्छु होइन।
हजुर।
अब कोट जोड्दा जोड्दै सँगै पनि मैले कति राम्रो माला देखिरहेको छु के, चेन पनि देखिरहेको छु। र यो यसको चाहिँ केही अर्थ छ कि छैन, मैले छोइहालेँ है, त्यसको केही अर्थ हो, त्यो के हो भन्न मिल्छ?
होइन, यसको अर्थ चाहिँ यो मलाई नि बुझाएको छुइनँ। एकदमै मेरो गिफ्टेड हो, रेस्पेक्टेड दिदीले दिनुभएको। मैले झुट बोल्नु हुँदैन कुनै पनि कुरा होइन, मैले झुट बोलेर कसैलाई धाकधुप गर्नु छैन।
मतलब त्यो नै सबै गिफ्ट हो,
गिफ्टेड, एकदमै गिफ्टेड हो पुरा टोटल्ली। अनि यसको अर्थ थाहा छैन मलाई, चाहिँ गिफ्ट हो, मेरो लागि स्पेसल हो, त्यति हो।
कति पऱ्यो के छ थाहा छैन।
ल थाहा छैन, थाहा छैन।
ओके, रिङ पनि देखिरहेको छु नि, यो चाहिँ इङ्गेजमेन्टको हो।
रिङ पनि गिफ्टेड हो, सेम पर्सनबाट आएको गिफ्ट हो।
बाला पनि थियो, आज चाहिँ बाला किन नलाउनु?
ब्रासलेट मेरो रुममा छ त्यो, ए त्यो बाला, त्यो सुनको बाला थियो, त्यो त भाँची गयो।
त्यो चाहिँ गिफ्ट।
होइन, त्यो चाहिँ मेरो आफूले बनाएको, त्यो आफैले बनाएको, यिनीहरू पनि सोध्नुहुन्छ होला, यिनीहरू आफै बनाएको होइन। तर अब एउटा कुरा, धेरै कुराहरू अब मैले कतिपय कुराहरू झुट पनि बोल्नु परेको हुन्छ, तर आज चाहिँ सत्य सत्य विशाल मिडियाबाट चाहिँ धेरै ठाउँमा बोलेको र मैले आफैले किनेको यति हजारमा बनायो भने त्यो मान्छेलाई सबै अब भन्न मन लाग्छ। तर अब रे गिफ्ट हो भन्दाखेरि कसले दियो, किन दियो, के सम्बन्ध थियो र दियो, त्यो खालको कुराहरू आउँछ। त्यो र कतिपयलाई झुट बोलेको थिएँ भने पनि सरी।
भनिहाल्नु भयो नि उहाँले दिदीबाट आएको भनेर।
त्यसरी कसैलाई मैले आफैले किनेको भनेर कसैलाई भनेको थिएँ भने त्यसको लागि सरी।
ओके, धेरै कुरा हामी दर्शक सामु सेयर गरिराखेका छौँ। अब भने फेरि केही विशेष छोटो मिठो हामी अब लगभग अन्तिममा पनि छौँ। म सोध्न चाहेँ यहाँलाई, एउटा जेन्ट्स भएर होइन, एउटा लेडिजको गरगहना गेटअप अनि लेडिज भएर चाहिँ दर्शक सामु हँसाउनु पर्दाखेरि, उहाँहरूको मन जित्नु पर्दाखेरि कतिको गाह्रो हुन्छ? यहाँ धेरै पटक अब यत्तिकै त यो स्थानसम्म आउनु भएन होला। सो त्यही पार्ट जोड्न चाहन्छु, फुलन्देको आमाको जन्म कसरी भयो?
फुलन्देको आमाको जन्म भनेको अब हामीले होइन अब लगभग 1.5 साल भयो यसको जन्म भनेको चाहिँ अब म एउटा नयाँपन कुनै पनि अब कलाकारी क्षेत्रमा एउटा मैले नाचेको गाएको होइन, अब त्यति धेरै नयाँ नमान्देलान्, किनकि अब अरूले गरेको सेम काम गर्दाखेरि त्यति धेरै नयाँ मान्दैन। अनि त्यही मैले चाहिँ केही नयाँ काम गरौँ भन्ने, नयाँ काम चाहिँ के गर्ने के, मसँग त्यति धेरै राम्रो क्षमता पनि छैन, त्यति धेरै खुबी पनि छैन। अनि मैले कोसिस गरेँ एउटा जेन्ट्स भएर लेडिजको क्यारेक्टर गर्दा कतै नयाँ पो मानिदिन्छन् कि भन्ने एउटा त्यो कन्सेप्टले आयो दिमागमा। अनि मैले ट्राई गरेँ, यो कोसिस गर्दा गर्दै हाम्रो ध्रुव सरले चाहिँ मौका दिनुभयो गजब छ बा भन्ने सिरियलमा, त्यसैबाट त जन्म भयो नि त्यसको। त्यसरी अनि त्यसरी त्यसको जन्म भए पछाडि अब अहिले मुन्द्रेको नेपालमा मात्र एक मात्र सो मुन्द्रेको कमेडी क्लबसम्म आइपुग्यो। एकदमै यसको जन्म राम्रो तरिकाबाट, राम्रो ठाउँबाट भएको थियो र राम्रो ठाउँमा आइपुगेको छ। एकदमै
कतिको गाह्रो हुँदो रहेछ त आमा भएर लेडिजको क्यारेक्टर निभाउनु पर्दा भित्रैदेखि?
एकदमै गाह्रो भइहाल्छ नि आफू। अब हामीलाई अब मान्छेलाई अलिकति यता कपाल अर्को अर्को सबै मैले त अब शिरदेखि माथिसम्म अब आफूलाई नचाहिने कुराहरू लगाइराख्नु भएको हुन्छ, बोकिराख्नु पर्ने हुन्छ। ढुङ्ग्री बुलाकी चेप्दा अब मान्छेको अलिकति सिगानको यहाँ माम्री हुँदा त मान्छेलाई कति अप्ठ्यारो महसुस हुन्छ नि। चाहिँ मैले त बिहानदेखि बेलुकासम्म यस्तोमा चेपेर हिँड्न गर्दा यो ढुङ्ग्री बुलाकी चेपेर हिँड्दा अप्ठ्यारो छ नि, एकदमै गाह्रो छ। तर गाह्रोबाट पाएको सफलता चाहिँ एकदमै सबैभन्दा ठुलो लाग्दो रहेछ एकदमै। त्यो
कोही कोही त झुक्किनुहुन्छ होला नि, अब उहाँ चाहिँ केटी मान्छे नै हो भनेर भन्नुहुन्छ होला, फेरि पछि उहाँ चाहिँ केटा मान्छे केटी बन्नु भएको रहेछ भनेर थाहा भएपछि उहाँहरूले त्यस्तो केही हुन्छ नि, कसैको बुझाइमा त अलि नेगेटिभ पनि जान्छ होला त्यो माइन्डमा सोच्ने, त्यस्तो कुनै छ पलहरू त्यस्तो भनेको त्यो फेस गर्नु भएको छ?
त्यस्तो मलाई डाइरेक्टली त कसको भन्ने आँट र मलाई त्यसरी डाइरेक्टली भन्ने त, तर कमेन्टको आधारमा त अब जो कमेन्ट त्यस्तो नराम्रो गरेको छ त्यो पक्कै पनि मान्छे नराम्रो हुँदो रहेछ, उनीहरूको फेक आइडियाहरू हुँदो रहेछ। सुरु सुरुमा त अब तर पनि जसले भने पनि मलाई चित्त दुख्थ्यो, एकदमै अर्को नामसँग जोडिने होइन, अर्कै जेन्डर दिने, त्यो गर्दाखेरि मैले छोडिदिन लागेको थिएँ यो क्यारेक्टर। सुरुमा मैले छोडिदिन लागेको थिएँ अब, तर एकजना कोही सानोतिनो स्टाटसले पनि मन छोइहाल्छ। एकजना साथीले मात्र भन्यो, जुन फलमा राम्रो फल फल्छ, जुन रुखमा त्यो फल फल्छ नि, भनेपछि त्यही फलमा मात्रै अरे क्या ढुङ्गा झतारो झत्ती पर्ने, त्यो फल चाहिँ तपाईँ हो, त्यही भएको कारणले गर्दाखेरि त नराम्रो कमेन्टहरू आएको, तपाईँ वास्ता नगर्नुहोस् भनेर त्यो साथीले भन्यो। अनि आफूले आफूले हो त यो कुरा सत्य हो भनेर आफूले आफूले क्वेसन गरेँ। अनि अरूले मलाई छुट्याउनु, अर्को त्यो हरेक नाम दिनु किन, मेरो आफ्नो नाम त म आफैलाई थाहा हुनुपर्छ नि त, आफू के हो भन्ने कुरा त म आफूले आफूलाई सोद्धाखेरि म को हो भन्दाखेरि म उमेश राई नै हो र फुलन्देको आमा को हो, त्यो एउटा मैले गर्न सक्ने एउटा मेरो खुबी क्यारेक्टर हो। त्यसरी आफूले आफूले क्वेसन गरेर आन्सर निकालेर निष्कर्ष निकालेपछि मैले त एकदम गर्न थालेँ नि, एकदमै त्यस्तोहरू आइबस्छ नि, आइबस्छ पहिला पहिला चाहिँ, तर अहिले चाहिँ
फुलन्दे कहाँ हुनुहुन्छ त?
जहिले पनि सबैले सोधेर सोधेर आइरहन्। फुलन्दे डेटिङ गयो आज त भन्न सजिलो भयो नि त, केटा डेटिङ गयो भ्यालेन्टाइन डेको दिन, अब एकदम रमाइलो हो।
भ्यालेन्टाइन डे मनाउन जानुभएको छ, रमाइलो।
हजुर
ओके, यो यसरी तपाईँ मिडियामा यसरी चिरपरिचित भएर आउनु अगाडि हाम्रो जुन 4 वर्ष अगाडि भेट भएको थियो होइन, त्यो बेला हामी नर्मल उमेश राई भनेर चिनजान भएको थियो, तर भर्खर अब 1.5 वर्ष भयो तपाईँ यसरी आमा भएर चर्चित भएर आउनुभएको छ। योभन्दा अगाडि के गर्नुहुन्थ्यो? कुनै वैदेशिक रोजगारतिर पनि जानुभएको थियो या के गर्नुहुन्थ्यो त्योभन्दा पहिला चाहिँ?
हजुर, म वैदेशिक रोजगारमा साउदीमा गएको थिएँ, पछाडि आएँ 4 हजुर 4 महिना पछाडि पनि तपाईँ माया चिले त माया दिँदै हुनुहुन्थ्यो।
र सम्पूर्ण मिडियाहरूले पनि दिइराख्नु भएको थियो। 4 महिना पहिला त म यो आमा बन्नुभन्दा पहिला वैदेशिक रोजगारमा गएको नै थिएँ, पछाडि आएर यहाँ म साउदी गएको थिएँ। हजुर, त्यो म 2 वर्ष बसेँ।
कति वर्ष बस्नु राम्रो भयो होला उता?
राम्रै थियो। अब दुःख सुख भन्ने कुरा त काठमाडौँमा बसेर नि, अमेरिकामा बसेर भयो नि, यता साउदी दुबई कतारमा पनि दुःख त आफ्नो ठाउँमा छँदैछ, दुःख सुख आफ्नो ठाउँमा छँदैछ। तर पनि नराम्रो थियो भन्दिनँ म, त्यो आफू खुसी थिएँ। 2 महिना 2 साललाई म 2 महिना जस्तो बिताएर आएँ, किनकि म आफैमा भित्रबाट खुसी छु, खुसी थिएँ।
ओके, त्यसपछि तपाईँको यात्रा काठमाडौँसम्मको तय भयो होइन?
हजुर हजुर।
कति वर्षमा काठमाडौँ आउनु भएको थियो?
मेरो उमेर मेरो ठ्याक्कै एक्ज्याक्टली म हिसाब गर्नै जान्दिनँ कि कति वर्ष पुग्यो त्यो त थाहा छैन।
उमेर कति वर्ष?
अब जन्मेको 48 सालमा हो, कति सालमा कति भनेपछि 1.5 वर्ष भयो भने 1.5 वर्ष पहिला म कति वर्ष हिसाबै गर्नुपर्छ कि एकदमै।
ओके, काठमाडौँ आएर तपाईँलाई कतिको गाह्रो भयो यहाँ भनौँ न दिनहरू बिताउन, जीविकोपार्जन गर्न? सुरु सुरुमा त भन्ने बित्तिकै जबहरू पाइँदैन होइन, धेरै स्ट्रगल गर्नुभयो होला जस्तो लाग्छ मलाई। जहाँसम्म कतिको गाह्रो भयो यहाँनिर भनौँ न दिनहरू बिताउन चाहिँ?
एकदमै त्यो पल सम्झिँदा एकदमै रुन मन लाग्छ, तर पनि म रुन्न। एकदमै त्यति बेला गाह्रो थियो। अब म काठमाडौँमा आउँदा न एउटा बस्ने ठाउँ न एउटा सुत्ने ठाउँ। राम्रो एकजना साथी रेशम खड्का हुनुहुन्छ, उहाँले मलाई बास दिनुभयो पेप्सी कोलामा। त्यहाँपछि मैले स्ट्रगल गर्नुपर्ने रहेछ भनेर मैले दोहोरी साँचमा रातिको ड्युटी गरेँ। अहिले पनि गर्छु। त्यो साझा चौतारी दोहोरी साँचलाई म सम्झिन्छु, किनकि त्यो मेरो लागि टर्निङ पोइन्टमा एकदमै ठुलो त्यो राम्रो एकदमै थियो त्यो साझा चौतारी दोहोरी साँचमा। त्यो दोहोरी साँचलाई सम्झिँदाखेरि म त्यहाँको साहुलाई पनि सम्झिनुपर्छ, सुजन दाईलाई पनि म सम्झिन्छु। अनि त्यसरी राति राति काम गरेर पनि स्ट्रगल गरेँ। अहिले पनि स्ट्रगलै त हो नि, म कहाँ सफल भएको र। अझै त्यति मात्र नभएर त्यो आफ्नो कामहरू आफ्नो ठाउँमा थियो, तर दर्शकहरूको माया भनेको मैले छुट्याउनै हुन्न है, तपाईँहरूको नाम नलिएन भनेर तपाईँहरूले कुनै गुनासो नगर्नु होला। हरेक शब्द शब्दमा तपाईँहरूलाई मिसाउनुपर्छ मैले। त्यसरी धेरै स्ट्रगल गरेँ नि हौ, राति राति काम गरेर पनि बस्ने न त बस्ने ठाउँ, कोठा भाडा खोज्यो फेरि एकजना बस्न नदिने, अरे सिङ्गल बस्न नदिने, बुढी कहाँबाट ल्याउनु, अब डायलग दिँदै हिँडिन्थ्यो कोठा खोज्दा, एकदमै गाह्रो।
सुरुमा काठमाडौँ आउँदा कति कमाउनु भएको थियो? सुरुमा कति थियो तपाईँको लाइफमा फर्स्ट टाइम काठमाडौँको कमाइ?
मेरो कमाइ त त्यति बेला केही थिएन, मैले मेरो कमाइ दोहोरी साँचमा थियो।
कति पाउनु भएको थियो?
6,000 7,000 सेलरी हुन्थ्यो। 6,000 7,000 सेलरीमा पनि अब कहिले ढिलो गइयो भने, कहिले ज्यादै गयो भने काटेर आउँथ्यो, 4-5 हजार आउँथ्यो, अनि टिप्स हुँदो रहेछ। त्यस्तै त्यस्तैले गर्दाखेरि मैले सिकेँ क्या एकदम।
अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ।
हजुर,
काठमाडौँ आउँदा चाहिँ कति बोकेर आउनु भएको थियो खर्च गोजीमा चाहिँ?
बिर्सेँ, थोरै लिएको थिएँ होला। हुनु त एउटा कुरा थाहा छ नि तपाईँहरूलाई, आफ्नो कमजोरी सुनायो भने यिनीहरू त सायद मेरो कमजोरी पक्ष पनि थियो होला। मान्छेले आफ्नो दुःख सुनायो भने यो मेरो दुःखको दिनहरू थियो, दुःख सुनायो भने मान्छेलाई त्यही दुःखको आफ्नो कमजोरीपन खोजेर मान्छेले हेप्छन्, तर पनि मलाई हेप्नुहोस्, तर पनि यति कुरा तपाईँले गर्व गर्नुहोस् कि म मनमा केही नराखी बोल्ने मान्छे, किनकि म एक दिन मर्नेवाला हुँ। हेप्नेलाई हेप्नुहोस्, चेप्नेले मलाई चेप्नुहोस्, बोक्नेले मलाई बोक्नुहोस्, माया गर्नेले माया गर्नुहोस्। मेरो सम्पूर्णलाई मेरो सम्मान छ, सम्मानका साथ मैले यो कुराहरू प्रस्तुत गरिरहेको छु। के भन्नुभएको थियो, कति बोकेर आउनुभएको थियो भन्नुभएको? बिर्से हौ, याद छैन।
याद छैन भने it's okay, तर यस्तो हो मान्छेले कमजोरी भन्दा पनि त्यो आफ्नो धरातल कहाँबाट स्टार्ट भयो भन्ने चाहिँ कहिले।
होइन, मान्छेहरूले आफ्नो कमजोरीपनहरू धेरै लुकाउनुपर्छ अरे भन्छ नि, त्यही आफ्नो आफ्नो दुःख पोकाउँछ, तर त्यही दुःखलाई एउटा टार्गेट बनाएर चाहिँ मान्छेले तँलाई हेप्छ, कुनै दिन डायलग मार्छ भन्छन्। तर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन है, किनकि आफ्नो जो जो छ त्यही सुनाउनु नै मेरो लागि मेरो धर्म हो।
ओके, धेरै दुःख सुख गर्दै यहाँसम्म आउनु भएको छ। ओके, अब भने यो कमेडी क्लबको नै तपाईँको अहिले जुन नाम कमाइराख्नु भएको छ, चाहिँ बढी चर्चा कमाउनु भएको छ, त्यही विषयलाई जोड्न चाहेँ। हिजोको सुटिङमा मात्र मैले हाम्रो नेपालको जल्दा बल्दा अहिलेका mega star actor Anmol KC, Bhuwan केसीज्यू आउनु भएको मैले थाहा पाएको थिएँ। सो कस्तो रह्यो त्यो पल, त्यो सुटिङ बेला भयो, सेयर गरिदिनुहोस् न विशेष गरी।
त्यो पल एकदमै सफल होइन, अब सफल त हुन्छ त्यो मुन्द्रेको कमेडी क्लबको त्यो सो एकदमै सुपर डुपर हिट नै हुन्छ। अहिले जुनै पनि मुन्द्रेको कमेडी क्लबको जुनै पनि एपिसोडहरू ट्रेन्डिङमा पुरा 1 देखि 15 14सम्म, 15को चाहिँ अहिले देखाएको छैन, 14सम्मको त परिरहेकै छ ट्रेन्डिङमा। त्यो पनि एकदमै सुपर डुपर हुन्छ त्यो अनमोल केसी, किनकि अनमोल केसी आफैमा मेरो बेस्ट एक्टर पनि हो, एकदम राम्रो एक्टर, मेरो मात्र नभएर पुरा नेपालीहरूको, तपाईँको पनि होला, सम्पूर्णको बेस्ट एक्टर थियो अनमोल केसी त छँदैछ। तर त्योभन्दा त्योभन्दा अब उहाँको बुवा पनि त सुपर दुवैजना हुनुहुन्थ्यो त्यहाँ समावेश भएको कारणले गर्दा त्यो सुपर डुपर हुन्छ।
के भनेपछि
भन्नुहोस् अरू त्यहाँ
आमाले कसरी इन्टरटेन गराउनु भयो त तपाईँले?
आमा भएर एकदमै आमा बुढी मान्छे भए पनि नक्कली फुलन्देको आमालाई चाहिँ अनमोल केसीलाई धेरै अब साइड हानौँ भन्ने सोच बनाएको थिएँ। फेरि अब मनकारी मान्छे अब उमेर जल्दो बल्दो आमासँग मिल्दो भुवन केसी भएको कारणले गर्दै कान्छी आमा बनेर छोरो कान्छी आमा बन्ने छोरो बनाउनु पर्यो अनमोल केसीलाई चाहिँ भन्ने खालको नि अब त्यो टाइपको गरेको छ।
जति खोल्नु खोल्छौ आज बाउको पोल खोल, हे जति खोल्नु खोल्छौ आज बाउको पोल खोल, कान्छी आमा म बन्छु है छोरा अनमोल, कान्छी आमा बन्छु अब छोरो अनमोल।
यस्तै गीतहरूबाट मैले इन्टरटेनमेन्ट गराउने कोसिस गरेको थिएँ। यो सबै आएपछि सम्पूर्णले थाहा पाउनु।
ओके, अहिलेसम्मको एपिसोड सबै ट्रेन्डिङमा परेको छ होइन?
हजुर,
तपाईँलाई एकदमै बेस्ट लागेको अतिथि मेरो चाहिँ हुन्छ नि एकदम वाउ भन्ने अतिथि अनि एकदमै वाउ लागेको एपिसोड चाहिँ कुन छ अहिलेसम्म?
मलाई श्रृङ्खला खतिवडै हो, मिस नेपाल एकदमै
उहाँसँग एकदमै इन्टरटेन गर्नु भएको थियो।
एकदमै इन्टरटेनमेन्ट गरेँ। मेरो गरेको कामले गर्दा अहो राम्रो भयो आहा भनेर त मैले भन्न मिल्दैन, तर पनि म आफूले आफूलाई पनि जज गरिरहेको हुन्छु। मेरो क्वालिटी के छ, मैले कति चाहिँ दिएँ, कुन एपिसोडमा मैले कति दिएँ, त्यो सबै मैले जज गरिरहनु पर्ने हुन्छ। आफूले आफूले पनि मूल्याङ्कन गर्न। त्यो एपिसोडमा चाहिँ मैले धेरै इन्जोय पनि गरेँ, त्यहाँ राम्रो पनि गरेको रहेछु, एकदम खुसी लाग्छ।
ओके, अरू पनि धेरैसँग रमाइलो गर्नुभएको छ है, सबैजनाले एकदमै इन्जोय गर्नु।
सबै स्पेसल त अब मुन्द्रे कमेडी क्लबमा जो पनि आउँछन् सबै राम्रै नै छन्, राम्रै आउनुभएको छ। सबै दाइ दिदीहरू, अग्रज कलाकारहरू होइन सबै राम्रै थिए। तर पनि स्पेसल एउटा चुज गर्नुपर्दा श्रृङ्खलालाई भने, अरू पनि स्पेसली नै थिए, तर अझ चुज त गर्नु पऱ्यो नि अब सबै। अब एउटा एकदमै त्यो श्रृङ्खलाकै हो।
एउटा मैले पनि एकजना भनेको थिएँ। ओके, अब तपाईँको नयाँ अरू आउने दिनहरूमा नयाँ प्लानिङ के छ त, अरू कुनै विशेष?
मेरो विशेष केही छैन। अब देश विदेशको लागि कुराहरू धेरै ठाउँबाट आउँदैछन् होइन, सायद उहाँहरूको पनि अब त्यो देश विदेशको कार्यक्रमहरू मिल्यो भने त्यता जान्छु। मेरो कुनै पनि योजना तरिकाले काम हुन्न कि, जुन काम आयो जसले मलाई अब काम भनेको चाहिँ एउटा धर्म हो कि, त्यो हामीले आफ्नो कर्म धर्मलाई एकदमै राम्रोसँग अँगाल्नुपर्छ, सँगाल्नुपर्छ। जुन काम आए पनि म राम्रो गर्नेवाला छु। मेरो प्लान भनेको चाहिँ मलाई राम्रो कामहरू आएको चाहिँ राम्रोसँग निभाउँछु। कामहरू त दिनकै आइरहेछ, म्युजिक भिडियो, स्टेज प्रोग्रामहरू, महोत्सवहरूमा तिनीहरू नै हो चल्दै गरेको।
एकदमै व्यस्त हुनुहुन्छ एकदमै।
एकदम
ओके, अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई स्पेसली के भन्न चाहनुहुन्छ त?
specially thank you so much भन्न चाहन्छु विशाल चौतारीलाई। विशाल दाईलाई म सधैँ पनि मिस गर्छु। विशाल चौतारीको विशाल नै उहाँको आफ्नै नम्बर हो। उहाँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई
उहाँ एकदम मनकारी हुनुहुन्छ, एकदम विशाल मन छ, अनि त्यहाँनिर चौतारी बनाएको छ सबैजनाले विशाल।
मलाई थाहा छ विशाललाई नै एक दिन लिएर हामी दुईजना सँगै बसेर या इन्टरभ्यू गर्नु पर्ला जस्तो छ।
ओके, त्यो म गर्छु ल, यहाँहरूलाई म गर्छु।
ल, उहाँलाई धेरै धेरै धन्यवाद। अनि मायाजीलाई तपाईँलाई धेरै धेरै धन्यवाद। अनि विशाल चौतारी हेरिरहनु बस्नु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि आज स्पेसली मेरो भ्यालेन्टाइन डेको दिनलाई प्रेम दिवसको सम्पूर्णलाई शुभकामना। अनि मेरो स्पेसली जन्मदिनको लागि यति राम्रो केक अनि सरप्राइज दिनुहुने मेरो सम्पूर्ण साथी रश्मि, अशोक, पवित्र, जीवन अनि माया सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्णलाई लभ you भन्न चाहन्छु।
Love you all.
अनि मेरो स्पेसली मेरो जन्मदिनको जति पनि शुभकामना दिनुभएको छ नि, त्यसको लागि धेरै धेरै भित्री हृदयदेखि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ के भनेदेखि अब त्यही हो, सेलिब्रेटकै कुरा आउँछ नि, बर्थडेको पार्टी, के पार्टी भनेको अब हामी तपाईँ हामी भेट हुन मात्रै गाह्रो। मेरो साथीभाइ जुनसुकै ठाउँमा पनि भेटेको बेला हामी पार्टी गरौँला, यसको बर्थडेको नभए पनि बर्थडे सम्झेर गरौँला, गेट टुगेदर गरौँला। आजको लागि एकदमै रियली सरी भन्छु, आफ्नो कार्यव्यस्तताले गर्दा पनि हो सेलिब्रेट गर्न नपाएको। अनि अर्को मिडियाकर्मीहरूले पनि धेरै अफर गर्नुभएको थियो इन्टरभ्यूको लागि, यसको लागि हामी मिलेर गर्नेछौँ। आजको लागि गर्न सकिनँ होला, त्यसको लागि क्षमा माग्दै अहिले bye bye,
Okay, one more time happy birthday फेरि पनि celebrate गर्छौँ।
thank you so much, bye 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 bye.
Thank you so much, bye.
थाहा पनि थिएन एक्ज्याक्ट हामीले होइन, बिहान एक्कासी सल्लाह गरेर दिएको। झ्याप्पै।
Sorry र सरी, अनि स्पेसली आज भ्यालेन्टाइन डे पनि हो। Thank you, same to you. Thank you, thank you, thank you.
अब केक काट्नु
अनि साँच्ची उहाँहरूले मलाई यति धेरै विस गर्नुभएको छ, एकछिन उहाँले यति धेरै विस गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कमेन्टमा फेरि भन्नुभएको छ नि। ल अब सेलिब्रेट गर्ने।
Happy birthday.
अनि के भन्न चाहन्छु भने साथी मिलोस् त सबैको साथीभाइ होस् त मेरो जस्तो कि यति धेरै यस्तो साथी होस् त सबैको। मेरो साथीहरू यो जिन्दगीभर मेरो साथले छोडेपछि मात्रै तपाईँ साथीहरूलाई मैले छोड्नु परोस्। सम्पूर्णलाई धेरै धेरै धन्यवाद ल। अनि तपाईँहरू पनि उत्तिकै रेस्पेक्टेड हुनुहुन्छ। मैले आज दुःख लाग्छ यसरी तपाईँ यो ग्याङमा तपाईँलाई पनि मिसाउनु पर्ने थियो, तपाईँहरूलाई पनि ल्याउनु पर्ने थियो, तर पनि यो अकस्मात भएको कारणले गर्दा तपाईँहरूलाई एकदमै सरी भन्न चाहन्छु।
Happy birthday to you. Happy birthday to you.
के गर्ने?
हजुर म खुवाइदिन्छु तपाईँलाई।
सबैले खुवाउनु। अनि म सबैलाई अब मेरो सबै बराबर हुनुहुन्छ।
ल सबले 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 खुवाउने है। ल सबै सबै सबै
धेरै नलाउने है।
Bye bye.
ठिक छ ल।
यो चाहिँ फुल है।
कस्तो छ केक? मेरो छैन।
होइन होइन, यो चाहिँ लिपस्टिक हो। होइन, फुलन्देको आमा बनाउने हो।
Thank you Renuka.
अनि थोरै जाओस् न, फुलन्देको मम्मी गइसक्यो, फुलन्देको मम्मीको टोनमा। मोटु मोटु, फुलन्देको मम्मीको टोनमा जाओस् न थोरै।
सबैलाई भनिदिनुहोस् एकचोटि।
ल त्यही त।
आज मेरो बर्थडे हो अनि हामीलाई चाहिँ यो गुलियो ल्याइदिएको रहेछ। तपाईँहरू मोमो खानु, म यो खान्छु। अनि thank you so much भन्न चाहन्छु। अहिले सम्पूर्णलाई धेरै मिस गरिरहेको छु। यो यस्तो रमाइलोमा त सबै हुनुपर्ने नि।
खाना पनि चिसो भयो नि।
Thank you so much, thank you so much सबैलाई धेरै। अनि तपाईँहरूलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे है। कस्तो राम्रो मेरो साथीभाइहरू, कस्तो मैले खुलेर जाएँ भने तपाईँहरूको अगाडि मात्र नभएर जुनै कुनै एउटा मैले रेस्पेक्टेड दाइ भेटेँ भने म तपाईँहरूको सधैँ कुरा गर्छु। मेरो साथीहरू यस्तो यस्तो हुनुहुन्छ, सबैको तपाईँहरूको नाम लिइरहेको हुन्छु, तपाईँहरूलाई सम्झिरहेको हुन्छु। तपाईँहरूले आज यति धेरै मेरो लागि गरिदिनु भएको छ। अब मैले यो गुण तिर्न त नसक्नुमा तर पनि सदा सदा तपाईँहरूको यो मायाको लागि म एकदमै यो माया तपाईँहरूले सधैँ मलाई दिइराख्नुहोस्। तपाईँहरूलाई मेरो सम्मान छ है सम्पूर्ण साथीहरूलाई। अनि हामी मात्र कुरा गऱ्यौँ भनेर लाइभ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।